विश्वका दशौं लाख महिलाले लगाउने नक्कली कपाल हेयर एक्सटेन्सनमा स्तन क्यान्सर गराउन सक्ने, हर्मोन सम्बन्धी समस्या ल्याउन सक्ने वा प्रजनन समस्या पनि निम्तिन सक्ने एउटा ठूलो आकारको अध्ययनले देखाएको छ। विभिन्न प्रकारका त्यस्ता कपालमा झण्डै 50 किसिमका हानिकारक रसायन पाइएका वैज्ञानिकहरूले बताएका छन्। The American chemical society जर्नलमा छापिएको उक्त अध्ययनले अर्बौंको नक्कली कपाल उद्योग नियमन गर्न कडा नियम आवश्यक रहेको र उपभोक्ताले थाहा पाउनुपर्ने धेरै कुरा रहेको जनाएको छ। अध्ययनकी मुख्य लेखक एलिसिया फ्र्याङ्कलिन भन्छन्, नक्कली कपाल एकपटक लगाएपछि केही हप्ता वा त्योभन्दा लामो समयसम्म लगाइने र लगाइएका बेला छालासँगै जोडिएर रहने हुँदा दीर्घकालीन स्वास्थ्य खतरा हुन सक्छ। फ्र्याङ्कलिन भन्छन्, कपाल तपाईँको टाउको छालामाथि बस्छ अनि यसलाई हप्तौँ वा महिनौसम्म लगाइन्छ। यसलाई लामो समय लगाउने हो भने त्यसले दीर्घकालीन स्वास्थ्य समस्या ल्याइदिन सक्छ। सन् 2028 सम्ममा विश्वव्यापी नक्कली कपाल बजारको मूल्य 14 अर्ब डलरभन्दा बढीको हुने अनुमान गरिएको छ। कैयौँ महिलाहरूले सुन्दर देखिन वा फ्यासन गर्न नक्कली कपाल लगाउँछन्। तीमध्ये ठूलो सङ्ख्यामा अश्वेत महिलाहरू पनि छन्। उनीहरू कपाल व्यवस्थापन गर्न सजिलो उपायको रूपमा नक्कली कपाल लगाउँछन्। नक्कली कपाल सस्तोदेखि महँगो मूल्यसम्म पाइन्छ। यो 20 डलरदेखि हजारौँ डलरसम्म पनि पर्ने गर्छ। वैज्ञानिकहरूले परीक्षण गरेको 43 नमुनामा 170 किसिमका रसायन पाइएका थिए। तीमध्ये 48 रसायन चाहिँ अन्तर्राष्ट्रिय जोखिम सूचीमा रहेका तथा राष्ट्रसङ्घ एवं युरोपियन केमिकल्स एजेन्सीले खतरा सूचीमा राखेका पनि छन्। फ्र्याङ्कलिन भन्छन्, त्यसमा आगो निभाउनेदेखि कीट नियन्त्रकसम्म तथा प्रजनन शक्तिमा असर पार्ने तथा इन्डोक्राइन प्रणालीलाई असर पार्ने थ्यालेट नामक यौगिकहरू पनि रहेका छन्। स्तन क्यान्सरसँग जोडेर हेरिने 17 थरी रसायनहरू 36वटा नक्कली कपालका नमुना कृत्रिम र प्राकृतिक दुवैमा पाइएका थिए। साथै 10% जति नमुनामा आगो नलाग्ने प्लास्टिक बनाउन प्रयोग गरिने हानिकारक तत्त्व राखिएका थिए। दैनिक उपभोग गर्ने उत्पादनमा नपाइने अर्ग्यानोटिक नोटिन यौगिकहरू पनि फेला पर्दा आफूहरू आश्चर्यचकित भएको वैज्ञानिकहरूले बताएका छन्। त्यस्ता यौगिक मानिसमा हर्मोन असन्तुलन र प्रजनन तथा विकास क्रममा नकारात्मक असर पार्ने भनेर चिनिन्छन्। तीमध्ये कति त प्लाइवुड बनाउन प्रयोग गर्ने रासायनिक पदार्थ हुन्। यिनलाई मानिसको शरीरमा जैविक परिवर्तनको कारक र स्तन क्यान्सर बनाउने तत्त्वको रूपमा हेरिन्छ। नक्कली कपालमा केन्द्रित अघिल्ला अध्ययनमा त्यस्ता कपालमा हानिकारक धातु पाइएको थियो। यसपालिको अध्ययनमा मानव रौँकै 11वटा नमुना पनि समेटिएका थिए। मानव रौँहरू महँगा थिए। तिनलाई कुनै रासायनिक प्रक्रिया मार्फत प्रशोधन नगरिएको भनेर विज्ञापन गरिएको थियो। ती एकदाताबाट मात्र लिएका थिए। तर कैयौँ त्यस्ता मान्छेकै रौँबाट बनेका कपालका नमुनाहरूमा कृत्रिम कपालमा भन्दा बढी इन्डोक्राइन प्रणालीमा असर गर्ने किसिमका लगायतका हानिकारक रसायन भेटिए। फ्र्याङ्कलिन भन्छन्, उत्पादनहरूमा मानव रौँ भनेर लेबल टाँसेको छ भन्दैमा ती कारखानामा उत्पादित कपालभन्दा सुरक्षित हुँदा रहेनछन् भन्ने देखियो। फ्र्याङ्कलिन युएस साइलन्ट स्प्रिङ इन्स्टिच्युटसँग सम्बद्ध वैज्ञानिक हुन्। यसले स्तन क्यान्सरका वातावरणीय कारणहरूमाथि अध्ययन गर्ने गर्छ। मानव रौँमा पनि अनेकौं खतरनाक रासायनिक पदार्थ भेटिए। अनुसन्धानकर्ताका अनुसार मानव रौँमा त्यस्ता रसायन तिनको उत्पादनका बेला वा व्यवस्थापनको बेला परेका हुन सक्छन्। अध्ययनले हानिकारक रसायन तह जाँचेको थिएन, तर हर्मोनलाई प्रभाव पार्ने तत्त्वहरू सानो मात्रामा भए पनि त्यसले असर गर्ने फ्र्याङ्कलिन बताउँछिन्। नक्कली कपाल लगाउँदा कपाललाई तताइन्छ वा उम्लिरहेको पानीमा डुबाइन्छ। यसो गर्दा विषालु धुवाँ निस्कन सक्छ। सास फेर्दा ती रसायन मानिसको शरीरभित्र पुग्छन्। तिनीहरू छालाको सम्पर्कबाट पनि पुग्छन्। यसो गर्दा नयाँ कपाल लगाउने मात्र नभएर लगाइदिनेलाई पनि समस्या पर्न सक्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। कतिपय यस्ता कपाल लगाउनेहरूमा चिलाउने, डाबर आउने अनि टाउको सतह, गर्दन र अनुहारमा सुन्निने र कसै कसैलाई श्वास प्रश्वासमा समस्या आउन सक्छ। रासायनिक प्रक्रिया पार गरेको कपाल कसरी सुरक्षित रूपमा लगाउन सकिन्छ भन्ने बारे खासै प्रमाणित उपायहरू छैनन्। लगाउनु अघि भिनेगरले नुहाउने क्रियाले पनि खासै समाधान नदिएको अनुसन्धानकर्ताहरू बताउँछन्। अध्ययन गरेका 43 मध्ये 2 नमुनामा मात्र कुनै हानिकारक रासायनिक पदार्थ नरहेको वैज्ञानिकहरूले पाएका थिए। तर यस्ता दाबीले पनि झुटो आश्वासन दिने हो कि भन्ने फ्र्याङ्कलिन भन्छन्। यस्ता उत्पादन र तिनको प्रयोगबारे नियमनको प्रभावकारी व्यवस्था छैन, जसले गर्दा दोषीले दण्ड पाउने अवस्था पनि रहेन। युकेमा यसबारे सन् 2026 को अगस्तसम्ममा कानुन बनाउने योजना छ। कपालमा लगाइने रङ र कपाल सिधा बनाउन प्रयोग गर्ने रासायनिक पदार्थ पनि स्तन क्यान्सरको खतरा बढाउने खालका भनेर यसअघिका अध्ययनले देखाएका छन्। नक्कली कपालभन्दा फरक यस्ता रासायनिक पदार्थबारेका नियम विद्यमान रहेकाले सुरक्षा जाँच गर्ने गरिन्छ। केही उत्पादकहरूले किन्नु अघि गुणस्तरबारे विश्वस्त हुन भनेका छन्, तर यदि ती बजारमा हुँदैन थिए भने हामीले छान्नु पनि पर्दैन थियो, फ्र्याङ्कलिन भन्छन्। त्यसैले जसले नक्कली कपाल लगाउने गरेका छन् उनीहरूले यो अध्ययनले पाएको नतिजामा चासो राख्नुपर्ने देखिन्छ।